नेपाल जस्तै भूपरिवेष्टित मुलुक हो पश्चिमी अफ्रिकी देश बुर्किना फासो। भौगोलिक रूपमा नेपालभन्दा 1.8 गुणा ठूलो भए पनि मरुभूमि र सुक्खा भूभागका कारण त्यहाँको ठूलो हिस्सा मान्छे बस्न लायक छैन। त्यसैले बुर्किना फासोको जनसङ्ख्या नेपालभन्दा 80 लाख कम छ। त्यहाँ 2 करोड 40 लाख मानिस बस्छन्। गरिबी, भ्रष्टाचार, आतंकवाद र अराजकताले बदनाम बनेको यो देश 3 वर्ष यता अर्कै कारणले संसारभर निरन्तर चर्चा र बहसको केन्द्रमा छ। यसको मुख्य कारण हुन् 37 वर्षीय राष्ट्रपति इब्राहिम त्राओरे। उनी यतिबेला अफ्रिकी क्षेत्रको सबैभन्दा कान्छा शासक मात्र होइनन्, लामो समय यता दासत्व झेलिरहेका करोडौं अफ्रिकी युवाको आशाको त्यान्द्रो पनि हुन्। तपाईलाई अचम्म लाग्न सक्छ, शासन सम्हालेको 3 वर्ष पुग्दा नपुग्दै इब्राहिम त्राओरेले बुर्किना फासोलाई विकासको यात्रामा निकालिरहेको भनेर त्यहाँका मिडिया र नागरिकले नै बताइरहेका छन्। देशमा अब केही हुँदैन भनेर चरम निराशा बोकेर बसेका नागरिकहरूमा उनले आशा जगाउने काम गरेका छन्। उनकै नेतृत्वमा बुर्किना फासो एउटा गौरवपूर्ण इतिहासतिर लम्किरहेको छ। निडर, वाकपटु र देशप्रति अटुट माया देखाउने इब्राहिमको प्रभाव अब बुर्किना फासो वा अफ्रिकी महादेशमा मात्र होइन, संसारभर बढिरहेको छ। नेपालमै पनि उनलाई रुचाउने युवा जमात ठूलो छ। लोकतान्त्रिक सरकारमा र सैन्य कू'मार्फत आएका त्राओरे आखिर यति लोकप्रिय किन छन्? उनी सत्तामा आएपछि बुर्किना फासोमा सुरक्षा व्यवस्था साँच्चै सुधारिएकै हो त? के देश आर्थिक उन्नतिको दिशामा लम्किएकै हो त? त्राओरे पपुलिजमकै राजनीति गर्दैछन् कि स्पष्ट भिजनसहित देश बनाउने अभियानमा प्रतिबद्ध छन्? बुर्किना फासोमा इब्राहिम एक सामान्य दर्जाका सैनिक अधिकारी थिए। उनी देशको उत्तरमा पर्ने एउटा सानो सहरमा तोपखाना इकाइको कमान्ड गर्थे। यही समयमा उनले सैन्य कू'मार्फत सत्ता हात पारे। सत्ता कब्जा गरेकै दिन बेलुकी उनले तत्कालीन कार्यवाहक सरकार भङ्ग गरेको र संविधान निलम्बन गरेको घोषणा गरे। त्यो बेला इब्राहिम 34 वर्षका थिए। उनको शासन अहिले पश्चिमी प्रभाव र असफल उपनिवेशोत्तर शासकीय मोडलहरूलाई अस्वीकार गर्ने आन्दोलनको नेतृत्व बनेको छ। बुर्किना फासोले माली र नाइजरसँग मिलेर साहेल राष्ट्रहरूको गठबन्धन बनाएको छ, जसले अमेरिका र फ्रान्सको आदेशबाट मुक्त भएर आफ्नो बाटो आफै बनाउने संकल्प लिएको छ। इब्राहिम त्राओरे यतिबेला संसारका विकास उन्मुख देशका युवाका लागि आशा र प्रेरणा अनि अमेरिका, फ्रान्स जस्ता शक्तिका लागि चुनौती बनेका छन्। उनको नाम यतिबेला अफ्रिका मात्र होइन, संसारभर गुन्जिरहेको छ। संसारका शक्तिशाली देशलाई चुनौती दिएर काम गरिरहेका उनलाई कसैले बुर्किना फासोकै पूर्व राष्ट्रपति थोमस साङ्कारासँग, कसैले सद्दाम हुसेन त कसैले मोहम्मद गद्दाफीसँग तुलना गरिरहेका छन्। देख्नलाई बुर्किना फासो स्वतन्त्र थियो, तर इब्राहिम आउनु अघिसम्म त्यहाँको सरकार फ्रान्सकै इसारामा चल्थ्यो। बुर्किना फासोको जनतालाई आतंकवादबाट सुरक्षा दिने नाममा ठाउँ ठाउँमा फ्रान्सले आफ्ना सैन्य क्याम्पहरू खडा गरेको थियो। बुर्किना फासोमा फ्रान्स विरोधी भावना तीव्र रूपमा बढेको थियो। यही बेला एक सामान्य फौजी इब्राहिम त्राओरेले आर्मीका आफ्ना अधिकृत साथीहरूसँग मिलेर अर्को विद्रोह मार्फत सत्ता कब्जा गरे। राष्ट्रपति बनेपछि उनले अमेरिका, फ्रान्स जस्तो शक्तिसँग नडराई देशलाई आत्मनिर्भर बनाउने बाटोतिर डोराए। सत्ता सम्हाले लगत्तै इब्राहिमले फ्रान्ससँगका सैन्य सम्झौताहरू रद्द गरिदिए। फ्रान्सका राजदूत र सेनालाई बुर्किना फासो छोडेर जान एक महिनाको अल्टिमेटम दिए। इब्राहिमको जोश र विद्रोही स्वभावको अगाडि फ्रान्सले जिद्दी गर्नु उचित ठानेन र चुपचाप बुर्किना फासोबाट आफ्ना सेना फिर्ता लिएर गयो। अहिलेका लागि त्राओरेले चालेका कदमले अफ्रिकी जनताको आश र भरोसा बढाएको देखिन्छ।